जीवनमा हामीले उतार्यौँ भने पक्कै पनि हामी पनि सफल बन्न सक्छौँ। र जाँदा जाँदै समयको बावजुद अब थोरै समय छ र म चाहिँ हाम्रो कैलाश सरले मलाई टपिक दिनुभएको छ डिएक्सन प्रोडक्ट को बारेमा जानकारी दिनको लागि। र डिएक्सन प्रोडक्ट चाहिँ 4 वर्षदेखि म यसलाई निरन्तर युज गरिराखेको छु र अरूलाई पनि युज गरिराखेको छु र घर फ्यामिलीहरूलाई पनि युज गराउने क्रममा मैले पाएको अनुभवहरू म दिनेछु। र यहाँ देख्न सक्नुहुन्छ यो टुथपेस्ट हो। धेरैजनाले हामी दाँत मोल्छौँ, अघि रमेश सरले पनि भन्नुभयो। आखिर डिएक्सन टुथपेस्ट चाहिँ युज गर्ने भने के के फाइदाहरू छन् त, होइन? बाहिर टुथपेस्ट जुन हामीले वर्षौँ वर्षदेखि प्रयोग गरिराखौँ, त्यहाँ न त हामीले स्वास्थ्यमा कुनै खालको त्यस्तो फाइदा पाएको छौँ, न त त्यस्तो कुनै चाहिँ हाम्रो जिन्दगी नै परिवर्तन भएको छ, होइन? म भीम सरलाई चाहिँ एउटा क्वेसन सोध्छु, हजुर एकचोटि उठाइदिनु। तपाईँले आजदेखि कति वर्षदेखि दाँत मोल्नु भयो, होइन? मतलब अहिले जति उमेरको हुनुहुन्छ त्यति वर्षदेखि दाँत मोल्दै हुनुहुन्छ, होइन? भने आजसम्म अहिलेको यो पिरियडसम्म कुनै पनि दोकानदारले भीम सर तपाईँले चाहिँ मेरो दोकानबाट यति धेरै दाँत मोल्ने किन्नुभयो, म तपाईँलाई चाहिँ एउटा फ्रीमा दिन्छु भनेर कसैले दिएको छ? दोकानदारले भन्नुहोस् या जुनसुकैले कसैले दिएको छ? छैन नि त। भने यहाँ चाहिँ दाँत मोल्दाखेरि नुहाउँदाखेरि होइन जीवन पनि परिवर्तन हुने अनि स्वास्थ्यमा पनि फाइदा हुने त्यो किसिमको चाहिँ कुराहरू हामीले सिक्यौँ। भने अब यो टुथपेस्ट कुनै सामान्य टुथपेस्ट होइन। बजारमा हामी कोलगेट, पेप्सोडेन्ट, डाबर लाल मन्त युज गर्छौँ, त्यो टुथपेस्ट होइन। यो टुथपेस्टले 30-35वटा काम गर्छ भनेर धेरैजनाले भन्नुहुन्छ, तर 30-35वटा होइन, एक्ज्याक्ट 15वटा काम चाहिँ मैले आफै गरेको छु, मैले आफै स्वयं गरेको छु 15वटा काम चाहिँ।
त्यसमा के पर्छ?
मेरो एकचोटि चिया बगानमा काम गर्ने क्रममा चाहिँ तपाईँको राउन्डअप भन्ने दबाई हुन्छ, जुन चाहिँ जमिनको 4 फिट तलसम्म त्यसले किरा मार्छ क्या, त्यति कडा। त्यो दबाई चाहिँ मेरो नङमा परेको थियो क्या। अनि आमाले भन्नुभयो हस्पिटल जा, मेडिकल जा, तर चिज थियो नि त, मैले पहिलेदेखि युज गरेको थिएँ। अनि मैले त्यो प्रयोग गर्दाखेरि अहिले समथिङ मैले मेडिकल जाने थियो भने त मेरो पैसा पनि खर्च हुन्थ्यो, अपरेसन अपसपरेसन के केमा जानु पर्थ्यो होला। तर निरन्तर टुथपेस्ट युज गर्ने क्रममा त्यो फेरि नयाँ नङ पलेर आयो अनि त्यो पुरानो जुन नङ छ त्यो गयो क्या आफै। भने टाउको दुख्दा दिनभरि हामी चाहिँ घाम पानीमा हिँड्छौँ, टाउको दुख्यो भने तातो पानीमा यसरी लगाएर चाहिँ मजाले मसाज गरेर सुत्ने भने त्यो टाउको दुख्ने समस्या पनि एकछिनमा रिलिफ हुन्छ। र काटेको ठाउँमा अब हामी काम गरिरहने मान्छे चोटपटक एकदम धेरै लाग्छ होइन, पोल्न सक्छ कोही बेला हात, लेडिज दिदीबहिनीहरूले, उहाँहरूले चाहिँ पोलेको ठाउँमा टक्क लाउने भने त्यो पनि ठिक हुन्छ। किनभने यसमा चाहिँ एन्टिसेप्टिक प्रोपर्टी भएको कारणले गर्दाखेरि चाहिँ यो टुथपेस्ट बाहिरदेखि लिएर भित्र खानेसम्म प्रयोग गर्न सकिन्छ। जस्तो कि पेट दुख्छ, डाइरिया भयो, ग्यास्ट्रिक भयो होइन, उल्टी आउला जस्तो भयो, भमिट होला जस्तो भयो भने तातो पानीमा घोलेर खान सकिन्छ। एलर्जी, दाग, दुबी, मुसा जे शरीरमा छ त्यहाँ लाउने भने त्यो पनि ठिक हुन्छ। भने एक नाम सयौँ काम भन्छ क्या यो ज्ञान टुथपेस्ट। र हामी आफै युज गर्दै जाँदाखेरि त्यो अटोमेटिक रूपमा हामीले त्यो पाउँदै जान्छौँ। र मेरो गाउँमा एकजना अङ्कल हुनुहुन्छ, 4 वर्षमा 70वटा भन्दा बढी डक्टरहरूको पासमा होइन, 27वटा भन्दा बढी चाहिँ तपाईँको मेडिकल गइसकेको व्यक्ति, उहाँको यो घाँटी कहिले पनि ठिक भएन क्या। उहाँले सुरुमा विश्वास पनि गर्नुभएको थिएन यसले मेरो घाँटी ठिक हुन्छ भनेर। अनि उहाँ मेरोमा आउनुभयो, सुरुमा मैले थोरै बोटुकामा चाहिँ थोरै यसको चाहिँ दिएँ, युज गरेको 2 दिन पछाडि उहाँ फेरि मकोमा आउनुभयो क्या, भाइ यसले त मेरो अलिक ठिक भयो जस्तो भयो, मलाई सिँगाइदेऊ भयो। अनि उहाँसँग पैसा पनि थिएन, मैले दिएँ। अनि 15 दिन पछाडि अलिक झन् बढे जस्तो भयो, 15 दिन पछाडि त्यो चाहिँ अब अहिले काम गर्दैछ भन्ने चाहिँ मानियो। र त्यसको ठिक 1 महिनापछि जब उहाँले दुईवटा मात्रै टुथपेस्ट प्रयोग गरिसक्नुभयो, उहाँले यत्तिकै निल्नुहुन्थ्यो, पानीसँग पनि खानुहुन्थ्यो, उहाँको टोटल समस्या ठिक भयो। र उहाँको घरमा गएर हामीले चाहिँ मिटिङ पनि गऱ्यौँ र उहाँ एउटा पेसाले धामी पनि हो र आउने व्यक्तिहरूलाई गाउँमा उहाँले टुथपेस्ट चाहिँ एकदम सही छ है घाँटीको समस्याको लागि भनेर उहाँले बताउनुहुन्छ क्या। भने धेरै समस्याहरूको लागि चाहिँ यो टुथपेस्ट एकदमै फाइदाजनक छ। यो साबुन।
विशेष गरी लेडिज दिदीबहिनीहरूले चाहिँ राम्री बन्नु मन लाग्छ, ब्युटिफुल बन्नु मन लाग्छ होइन र, सबैलाई त्यो सोच हुन्छ। तर जति पनि फेसमा आएको समस्याहरू चाहिँ पेटको समस्या हो भन्छ क्या। फेसमा आउने समस्याहरूलाई चाहिँ जति समयसम्म चाहिँ बाहिरबाट विभिन्न किसिमको मेडिकलबाट ब्युटी पार्लरमा गएर चाहिँ मेकअप गर्ने उ गर्ने भन्नुभन्दा पनि पेटको समस्या जुन पेटलाई चाहिँ राम्रो सफा भयो, पाचन प्रणाली चाहिँ सफा भयो भने त्यो अटोमेटिक रूपमा त्यो खालको चमक चाहिँ अटोमेटिक त्यो आइदिन्छ क्या। भने यो साबुनले चाहिँ विशेष गरी लेडिज दिदीबहिनीहरूको लागि फेसवासको रूपमा पनि यो प्रयोग गर्न सकिन्छ। जिउमा चाहिँ धेरै किसिमको छालाको रोगहरू छ, सामान्य त्यो रोगहरूको लागि चाहिँ निरन्तर युज गर्ने भने त्यो समस्याहरू पनि ठिक हुन्छ। दाँत दुबी, एलर्जी अनि शरीरमा विभिन्न किसिमको चाहिँ छालाको समस्याहरू छ भने त्यसमा पनि लाउन सकिन्छ। र नुहाउने दिनै पछि नुहाउने गर्ने भने टाउकोमा भएको हरेक समस्या, टाउको दुख्ने, तपाईँको चाया पोतो भयो होइन, कपाल लट्ठा पर्ने, कपालको हरेक समस्याको लागि पनि एकदमै राम्रो यो फाइदाजनक। र यसै गरी अब मेन प्रोडक्टको बारेमा म बताउन गइरहेको छु। र यो मेन प्रोडक्ट चाहिँ के गर्छ त भन्ने कुरा जानुभन्दा अगाडि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्नुहुन्छ भने रोग चाहिँ कसरी लाग्छ होइन, रोग चाहिँ कसरी लाग्छ भने डिएक्सनको डाक्टर लिमले के भन्नुहुन्छ भने रोगहरूको सारा कारण भनेको शरीरमा जम्मा हुने विकार वस्तुहरू हुन्, जुन विभिन्न हावा, पानी, खाना, हाम्रो जीवनशैली, घरायसी साधनहरूको मार्फतबाट चाहिँ त्यो विकार वस्तु भन्ने तत्त्व चाहिँ हाम्रो शरीरमा गएर कोष कोषमा गएर चाहिँ वर्षौँ वर्षदेखि जम्मा हुने, टोक्सिनहरू चाहिँ जम्मा हुने अनि विभिन्न किसिमको चाहिँ अङ्ग प्रत्यङ्गहरू चाहिँ बिगार्ने, सेल्सहरूले काम नगर्ने, त्यो भएको कारणले हाम्रो शरीर चाहिँ रोगी बन्छ। भने अब यो चाहिँ के हो त भन्नुहुन्छ भने यो कुनै औषधि होइन, कुनै रोगको लागि चाहिँ यो औषधि खाने भनेर भनिँदैन। यो एउटा 401 भन्दा पनि बढी एक्टिभ तत्त्वहरू भएको हाई क्वालिटीको खाना हो, यसलाई खाना मानिएको छ। हाम्रो शरीरमा चाहिँ WHOले भनेअनुसार मानव शरीरमा चाहिँ 80% क्षारीय खाना, 20% अम्लीय खाना चाहिँ ब्यालेन्स भयो भने हामी स्वस्थ रहन सक्छौँ भनेको छ। भने 401 भन्दा पनि बढी तत्त्वहरू भएको खाना अब सोच्नु कति धेरै मिनरल, कति धेरै कार्बोहाइड्रेट, कति धेरै प्रोटिन, कति धेरै चाहिँ त्यस्तो तत्त्वहरू जुन चाहिँ मानव शरीरलाई एकदम आवश्यक चिजहरू चाहिँ यसमा छ त भने सोच्नु। कोही मान्छेले यो प्रयोग गरिरहेको मान्छेले सोध्न सक्छ होइन, सोध्न सक्छ र उहाँको जवाब के हुन्छ भन्नुहुन्छ भने तपाईँ यो किन खानुहुन्छ त भन्नुहुन्छ क्या, किन खाने त यो भने दिन बिहानै उठेदेखि बेलुका नसुतिन्जेलसम्म हामीले खानाबाट कति केमिकल छिरेर आएको छौँ त, कति यो वातावरणबाट चाहिँ हामी रोगभित्र राखेको छौँ त भने त्यो चिजलाई चाहिँ पखालेर क्लिन गरेर चाहिँ फ्याल्ने काम गर्छ। भने यसले चाहिँ भित्रसम्म रहेको रोगहरूलाई पनि खोजेर बाहिर निकालेर फ्याल्ने र निरोगी बनाएर चाहिँ लामो समयसम्म जिउने खालको शक्ति चाहिँ यसले दिन्छ। यसको इतिहास हेर्नुहुन्छ भने हामी गुगलमा जान सक्छौँ, अहिले कसैलाई ढाक्न मिल्दैन। किङ अफ the herbs भनेको चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउनी हो। आज मात्रै नभएर आजभन्दा 4000 वर्ष अगाडि चाइनाको राजा महाराजाहरूले खेतालाहरूलाई पैसा दिएर चाहिँ यो खोज्न पठाउँथे भन्ने पुरा इतिहास नै छ क्या। भने त्यस्तो चिजलाई चाहिँ डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम स्यो जिनले चाहिँ अनुसन्धान गरेर अब उहाँको हजुरबा जो हुनुहुन्थ्यो, हजुरबाले चाहिँ यो रातो च्याउ त्यो समयमा आजभन्दा 40 वर्ष अगाडि मैले चाहिँ डिएक्सन my journey to DXN भन्ने एउटा बुक हामी पढ्न सक्छौँ। त्यो डाक्टर लिमले आफै लेख्नुभएको डिएक्सनको यात्रामा उहाँको जर्नी के छ त्यो सारा इतिहास हामी त्यहाँ हेर्न सक्छौँ। त्यो पढेर मैले के सिकेँ भन्नुहुन्छ भने उहाँको हजुरबा चाहिँ च्याउहरू टिपेर ल्याउने अनि त्यसलाई चाहिँ कुटेर खरानी जस्तो बनाएर डढाएर चाहिँ काटेको ठाउँमा पोलेको ठाउँमा लाउने गर्नुहुन्थ्यो अरे क्या त्यो समयमा। अनि उहाँलाई चाहिँ अटोमेटिक चाहिँ सानैदेखि इन्ट्रेस्ट जाग्न थाल्यो कि वास्तवमै यो चिज हजुरबाले ल्याएको चिज काटेको ठाउँमा पोलेको ठाउँमा त लाउन सकिन्छ भने यो चिज खाने भने कस्तो होला त भनेर त्यो समयदेखि उहाँको इन्ट्रेस्ट जागेर चाहिँ यो डिएक्सन कम्पनी जुन अहिले विश्वमा छ त्यो भयो र रातो च्याउ चाहिँ पत्ता लगाएर त अहिले सारा 200 वटा भन्दा बढीको व्यक्तिहरू चाहिँ यसमा स्वास्थ्य भएर होइन आफ्नो जिन्दगी दिइराखेको छ भने त्यो खाना चाहिँ हामी यसबाट लिन सक्छौँ। र यही चिजको केही प्रतिशत हालेर चाहिँ यो ब्ल्याक कफी भन्ने बनाएको छ। अघि हाम्रो दिपक सरले अलरेडी बताइसक्नुभयो कि डिएक्सनको कफी किन चाहिँ सस्तो छ, किन फाइदाजनक छ भनेर हाम्रो सरले बताइसक्नुभयो। भने डिएक्सनको कफी यो कुनै सामान्य कफी होइन, रातो च्याउको केही प्रतिशत धुलो र ब्राजिलियन कफीमा चाहिँ यो कफी बनाउँदा क्याफिनको मात्रा -0.03 मात्रै भएर जुन केमिकल हुने तत्त्व चाहिँ सबै निकालेर शरीरमा कुनै पनि साइड इफेक्ट नहुने तरिकाले एकदम बजारमा तयार बनेको कम्पनीको कफी छ। र यो कफी सधैँभरि पिउने बानी, हामी यदि पिउने बानीको विकास बसाल्यौँ भने चाहिँ सामान्यतया सुगर, प्रेसर, डायबिटिस होइन, ग्यास्ट्रिकको समस्याहरू जो चाहिँ दिन प्रतिदिन औषधिहरू, मेडिकलको दबाईहरू खाइरहनु भएको छ भने बिस्तारै बिस्तारै त्यो समस्याहरूलाई चाहिँ राम्रो काम गर्ने गर्छ। र शरीरमा चाहिँ काम गर्ने क्रममा चाहिँ थकाइ भयो होइन, गलेको महसुस भयो भने यो कफी खाने भने चाहिँ हामीलाई त्यो शक्ति मिल्छ। र यो कफीमा के भनेको छ भने यो कफीको एक प्याकेटभित्रको कफी खानु भनेको चाहिँ तपाईँले 1 घन्टा एक्सर्साइज गर्नु भनेर भनेको छ क्या। भने यतिसम्मको चाहिँ फाइदा चाहिँ यो कफीले दिन्छ। हेर्नुहोस्, गलिराखेको अवस्था छ, थकाइ लागिराखेको अवस्था छ होइन, जिउ एकदम कामिराखेको अवस्था छ, मतलब भनौँ न छ भने तत्काल बनाएर खाने भने एकैछिनमा त्यसले चाहिँ के गर्छ त, रिलिफ गर्ने काम गर्छ, तागत अनि ऊर्जा जस्तो चाहिँ त्यो हुने काम गर्छ। अहिले हामीले पनि खायौँ भने अब यो कफी चाहिँ खाने बानीको विकास बसालौँ। अघि रमेश सरले भने जस्तै खान सक्दैनौँ भने सिस्टममा गएर खाउँ, यदि खान सक्छौँ भने त खाउँ, र यही भन्न चाहन्छु। र अर्को प्रोडक्ट यहाँ हेरिरहनु भएको छ, यो स्पाइरुलिना भन्छ, समुद्री सतहको एक प्रजातिको लेउको धुलो एल्गे स्पाइरुलिना। पाकिस्तानमा त्यस्तो बच्चाहरू थिए जुन बच्चाहरूले आँखै नदेख्ने, त्यो बच्चाहरूलाई चाहिँ 30 जना बच्चाहरूलाई चाहिँ यो स्पाइरुलिना खुवाइसकेपछि उनीहरूले फेरि पुनः आँखा देखे। नाइट ब्लाइन्डनेस भनेको अब सोच्नु आँखै नदेख्ने। अनि त्यो देशमा चाहिँ स्पाइरुलिनालाई चाहिँ टप अवार्ड डिएक्सन कम्पनीको डाक्टर लिमलाई र डिएक्सन कम्पनीलाई चाहिँ पाकिस्तानमा त्यहाँबाट चाहिँ भित्रिन दिएको थियो। त्यो इतिहास हामी हेर्न सक्छौँ। भने यसलाई मल्टिभिटामिन भनेर पनि चिनिन्छ। WHO भनाइअनुसार सुपर फुड, अब आउने भविष्यको चाहिँ सुपर फुड बन्छ भनेर पनि भनेको छ क्या। किनभने यसको 20 क्याप्सुल बराबर चाहिँ, यसको 20 क्याप्सुल चाहिँ हामीले एकैचोटि खाने भने 20 केजी बदाम बराबर हुन्छ, 3.7 केजी स्वास्थ्य कुखुराको मासु बराबर हुन्छ, 2.5 केजी चाहिँ माछा हुन्छ, स्वास्थ्य माछा, 1 क्यारेट चाहिँ अन्डा हुन्छ, 5 लिटर चाहिँ दुध हुन्छ, हेर्नु है, 2 केजी चाहिँ गाजर हुन्छ, 4 केजी चाहिँ फर्सी हुन्छ र 3 केजी चाहिँ स्याउ हुन्छ। भने त्यति बराबरको भिटामिन यसले पाउँछ भनेको छ। यसको अर्थ यो होइन कि फेरि यो खाँदाखेरि चाहिँ मासुको टेस्ट पनि यसमै पाउने, बदामको टेस्ट पनि यसमा पाउने होइन, त्यति नै बराबरको खानेकुराको जुन टेस्ट छ, त्यसमा पाउने जुन तत्त्वहरू छ त्यो चिज चाहिँ यसले पुरा गर्छ भनेको छ। भने सानो बच्चाहरूलाई पनि खुवाउने भने यसले हर्लिक्स जो खाइरहनु भएको छ, जसले चाहिँ बोर्नभिटा खाइरहनु भएको छ होइन, त्यो खाइरहने आवश्यक छैन। किनभने सानसानो बच्चाहरूलाई पनि यसले एकदमै धेरै पोषण अनि शक्ति दिने काम गर्छ। र हामी युवक मान्छेहरूले पनि खाने भने हाम्रो काम गर्ने क्षमतामा धेरै किसिमको रोगहरू जुन चाहिँ अब आउँदैछ होइन, आउने क्रममा छ, त्यो चिजहरूबाट चाहिँ बच्न सकिन्छ। यसले पाचन प्रणालीलाई चाहिँ दह्रो बनाएर हरेक कुरालाई चाहिँ पचाउने क्षमताको यसले विकास गर्छ। महिला दिदीबहिनीहरूको जुन भन्न नसकिने समस्याहरू छ त्यो समस्याहरूलाई पनि एकदमै राम्रो यसले काम गरेको छ। टाउको दुख्ने समस्यामा चाहिँ बिहान 3 क्याप्सुल बेलुका 3 क्याप्सुल खाने र पानी टन्नै पिउने भने त्यो समस्याहरू बिस्तारै हल हुँदै जान्छ। यसले ब्लडलाई सफा गरेर रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। म 4 वर्षदेखि युज गरिरहेको छु र डिएक्सनमा अहिलेसम्म म मेडिकलको औषधि खाएको छैन। त्योभन्दा अगाडि त धेरै खाइन्थ्यो।
हेर्नु है, म आफै पनि युरिक एसिड र प्रेसरको बिरामी भएको कारणले यो प्रोडक्टहरू एकदमै राम्रो छ, फाइदाजनक छ। यसलाई यसरी हेरेर मात्रै हुँदैन, प्रयोग गर्ने कोसिस गरौँ। जब प्रयोग गर्दै जानुहुन्छ अटोमेटिक त्यसले काम गर्दै जान्छ र त्यो स्वास्थ्य शरीर हामी बन्न सक्छौँ र स्वास्थ्य शरीर भएर हामी जिउन सक्छौँ। र अर्को प्रोडक्ट म एकदम सर्टकटमा जान चाहन्छु, यो मसाज ओइल, ज्ञानो मसाज ओइल भन्छ। ताडीको तेलमा चाहिँ रातो च्याउको केही प्रतिशत धुलो अनि धेरै किसिमको जडीबुटीहरू मिक्स गरेर बनाइएको तेल हो। यसले विशेष गरी अब जो व्यक्तिहरूको ढाड, कम्मर होइन, यस्तो हात खुट्टाहरू यस्तो दुख्ने छ, त्यो समस्याहरूलाई बेलुका सट्ट लगाएर चाहिँ यसरी हातमा लगाएर बिस्तारै तरिकाले मालिस गर्ने भने त्यो समस्याहरू पनि ठिक हुन्छ। र काटेको ठाउँमा भयो, पोलेको ठाउँमा भयो होइन, ठुलो घाउ छ हाम्रो शरीरमा भने त्यसमा पनि हामीले मसाज ओइल युज गर्न सकिन्छ। र अहिले मैले पनि मसाज ओइल लगाइरहेको छु, टाउकोमा हेरिरहनु भयो। र यो मसाज ओइल र स्याम्पू प्रयोग गरेको कारणले यतिको कपाल चाहिँ मेरो आएको हो, योभन्दा अगाडि एकदम झरेको थियो क्या, कपाल झर्ने। अनि मलेसियाको जुन हावापानीको कारणले गर्दा कपाल झर्ने, जति साबुन उयोहरू युज गरे पनि नपलाउने क्या। तर जब जब म डेक्सन स्याम्पू र यसलाई मिसाएर लाउन थालेँ तब तब बिस्तारै त्यो परिवर्तन आयो र यतिको भएको छ। र मलाई जहाँसम्म लाग्छ यसरी प्रयोग गर्दै भने अझै यसले पूर्ण कपालहरू अझै मजाले पलाउने यसले त्यो काम गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। भने यो चिज चाहिँ टाउकोमादेखि लिएर चोटपटक लागेको छालाको समस्याहरू सबैमा चाहिँ हामी युज गर्न सकिन्छ यो मसाज ओइल। र अर्को कफी जुन मिल्क कफी जो खान चाहनुहुन्छ, जसलाई तितो मिल्क कफी खाने बानी छ भने अब यतातिर आउँ हामी। अब यो मिल्क कफी कुनै सामान्य कफी होइन, यासरगुम्बा भन्ने धेरैजनाले चिन्नुभएको छ, जुन चाहिँ नेपालको एकदमै हिमाली भेग जुन खोज्नको लागि चाहिँ एउटा पुरै गाउँको मान्छेहरू चाहिँ गाउँै छोडेर होइन उनीहरूको पेसै जस्तो तरिकाले चाहिँ जान्छन्, कति मान्छे जान्छन्, कति फर्केर आउँदैनन् पनि यो टिप्न जाँदा यासरगुम्बा भन्ने चिज हेर्नु है, त्यो त्यति महँगो छ, हामी जस्तो ग्रास लेभलको व्यक्तिहरूले खाने त्यो चाहिँ अठोटै नगरेको पनि हुन्छ, त्यति महँगो छ क्या। पर केजी 2 लाखदेखि 65 लाख पर केजी चाहिँ यो पाइन्छ अरे, त्यति महँगो छ हेर्नु है। भने डेक्सन कम्पनीले चाहिँ अनुसन्धान गरेर आफै खेती गरेर चाहिँ यो यासरगुम्बाको एउटा कफी बनाइएको छ। र अघि दिपक सरले भनिसक्नुभयो डेक्सनको कफी किन सस्तो छ भन्ने कुरा चाहिँ उहाँले अघि जानकारी गराउन सक्नुभयो। म त्यतातिर जान्न, म यसको फाइदाहरू जान्छु। यासरगुम्बा खाने हो भने हाम्रो यौन शक्ति क्षमता जुन उसको कमजोर छ उहाँहरूको लागि एकदम बेस्ट होइन, मैले पनि त्यो अनुभव गरेको छु। र जो व्यक्तिहरूलाई चाहिँ किडनीको समस्या छ, फोक्सोको समस्या छ, कलेजोको समस्या छ भने त्यसलाई चाहिँ एकदम दह्रो बनाउने यसले काम गर्छ, शरीरलाई चाहिँ एकदम इनर्जी दिने काम गर्छ। र यो कफी खाइराख्ने बानीको विकास यदि हामीमा छ भने सानोतिनो समस्याहरू चाहिँ हामीलाई पर्दैन र सानोतिनो समस्याबाट चाहिँ हामी एकदम गुज्रिरहेको छौँ भने पनि, जस्तो सुगर प्रेसरहरूबाट गुज्रिरहेको छौँ भने पनि त्यो समस्याहरूको लागि एकदमै राम्रो र यसले एकदम क्षमता शक्ति त्यो दिने काम गर्छ। यो एन्ड्रोजी भन्ने चिज मैले दुई तिनचोटि मात्रै खाएको छु, अहिले यहाँ खाएको छैन। यो एउटा एक किसिमको निमको पत्ताको धुलो एकदमै तपाईँको तितो हुन्छ, यो निम पत्ताभन्दा पनि ज्यादा तितो हुन्छ। यसले चाहिँ मैले के सुनेर खाएको भन्नुहुन्छ भने दिनभरि ड्युटी गरेर आयो होइन, 12 घन्टा 18 घन्टा 15 घन्टा जसको ड्युटी छ, अनि एकदम थकाइ लाग्ने क्या, दिमागमा चाहिँ एकदम त्यस्तो किसिमको चाहिँ भनौँ न टाउको दुख्ने समस्या, धेरै टेन्सन। त्यो हुँदा चाहिँ एकजना सरले मलाई भन्नुभएको थियो, म उहाँलाई सम्झिन चाहन्छु, सिनियर स्टार डायमन्ड हुनुहुन्छ हाम्रो चाहिँ सिनियर स्टार डायमन्ड, अहिले उहाँ मलेसियामा हुनुहुन्छ। र उहाँले चाहिँ के भन्नुभएको थियो भने यो चिज यदि खाने भने बिहान उठ्दा चाहिँ एकदमै फ्रेस हुन्छ भनेर उहाँले भन्नुभएको थियो क्या। र मैले त्यसरी खाएको हो, यसको बारेमा धेरै त मलाई जानकारी थाहा छैन, तर यति हो, यति चाहिँ 100% हुनुहोस्, यदि यो खाइयो भने बेलुका जस्तो तरिकाले सुतेको छौँ बिहान उठ्दा अर्कै हुन्छ क्या। भन्न खोजेको चाहिँ त्यो होइन कि बेलुका जसरी हामी टेन्सन उयोले सुतिरहेको छौँ, बिहान उठ्दाखेरि चाहिँ एकदम तागत आए जस्तो फ्रेस हुन्छ, त्यो किसिमको फाइदा यसमा छ। र लगभग लगभग यति नै प्रडक्टहरूको बारेमा छ।
र सम्पूर्णलाई चाहिँ मैले जुन कुराहरू राखेँ, यो कुराहरूमा कुनै पनि किसिमको चाहिँ एउटा प्रश्न छ तपाईँहरूमा सोध्नु मन छ भने हाम्रो अग्रज सरहरू हुनुहुन्छ होइन, अग्रज सरहरू भइराखेको बेला हामी सोध्न सक्छौँ। र मबाट केही गल्ती त्रुटि भयो भने पक्कै पनि कमेन्ट गरिदिनु होला, ताकि अर्को आउने आगामी दिनमा झन् राम्रोसँगले चाहिँ तपाईँहरू बिचमा प्रोडक्टको बारेमा जानकारी दिन सक्छु म। र यहाँहरू सबैजना चाहिँ स्वस्थ रहनु होला, व्यस्त रहनु होला र सदैव अगाडि बढिरहनु होला। म यही शुभकामना दिँदै म यहाँबाट अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते अनि गुड मर्निङ डिएक्सन।
भाइ, जोरदार ताली हाम्रो पुष्कर नेपाली सरको।